नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी कक्षा 9 को पाठ 3 सङ्गीतज्ञ रामशरण दर्नाल पाठ लिएर यहाँहरूका सामु उपस्थित भएका छौँ। भाइ बहिनीहरू, अघिल्लो दिनको कक्षामा हामीले रामशरण दर्नालको जीवनी पढ्यौँ, उनले जीवनमा गरेका सङ्घर्षहरूको बारेमा चर्चा गर्यौँ। आजको कक्षामा हामी जीवनी लेखन र व्याख्याका सन्दर्भमा चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, जीवनी लेखन कसरी गरिन्छ र व्याख्या के हो, व्याख्या कसरी गरिन्छ भनेर यसको बारेमा हामी चर्चा गर्नेछौँ। म भाइ बहिनीहरूलाई एउटा फोटो देखाउँछु, हेर्नुहोस् है त। अनुमान गर्नुहोस् त, यो फोटो कसको होला? भाइ बहिनीहरू, यसो अनुमान गर्दै गर्नुहोस्, यो फोटो कसको रहेछ, यी को रहेछन्। हामी यिनैको जीवनी लेखनको अभ्यास आज गर्नेछौँ। त्योभन्दा अगाडि म भाइ बहिनीहरूलाई जीवनी भनेको के हो त, जीवनी विधा भनेको के हो, त्यसको बारेमा सामान्य परिचय गराउँछु। अघिल्लो दिनको कक्षामा पनि हामीले जीवनीको बारेमा चर्चा त गरिसकेका छौँ। आज पनि फेरि जीवनी के हो, जीवनीको परिचय हेरौँ है त। जीवनी विधाको परिचय। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त व्यक्तिहरूको व्यक्तित्वमाथि प्रकाश पार्ने तथ्यमूलक घटनाहरूको श्रृङ्खलालाई जीवनी भनिन्छ, जसमा उनीहरूले गरेका योगदान, आदर्श र अनुकरणीय प्रयासहरूको बारेमा चर्चा गरिन्छ। जीवनी त्यस्तो व्यक्तिको मात्र लेखिन्छ जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा केही काम गरेका हुन्छन्, केही योगदान दिएका हुन्छन् र त्यस्ता व्यक्तिहरूको जीवनसँग सम्बन्धित कुराहरूलाई समेटेर जीवनी लेखिन्छ। जीवनी हामीले भर्खरै सङ्गीतज्ञ रामशरण दर्नालको जीवनीको बारेमा चर्चा गर्यौँ। उनले निम्नवर्गीय परिवारमा, दलित परिवारमा जन्मेर पनि अथक साधना गरेर जीवनमा सफल भए। के को क्षेत्रमा सफल भए त भाइ बहिनीहरू, भन्नुहोस् त? सही भन्नुभयो। उनीले सङ्गीत कलाको क्षेत्रमा प्रसिद्ध बने, सङ्गीतलाई धेरैभन्दा धेरै चाहिने कुराहरू दिएर गए। अब यस्तो जीवनी लेख्नको लागि हामीलाई कक्षा 9 मा जीवनी लेख्दा बुँदाहरू दिइन्छ र बुँदाहरूलाई आधार बनाएर त्यसैको आधारमा जीवनी लेखिन्छ। अब जीवनी लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा चर्चा गरौँ है त। जीवनी लेख्दा ध्यान दिनुपर्ने कुराहरू यसो यता हेर्नुहोस् त। सामान्यतया कक्षा 9 मा जीवनी लेख्दा बुँदाहरू दिइन्छ। यसरी दिइएका बुँदाहरूलाई तथ्यपरक ढङ्गले प्रस्तुत गर्नुपर्छ। हामीले जीवनी लेख्दा जीवनी लेख्ने अभ्यास सानो कक्षादेखि नै गर्दै आएका छौँ, जसमा निश्चित बुँदाहरूमा आधारित भएर तिनै बुँदाहरूलाई विस्तृत गरेर जीवनी लेख्ने गर्दछौँ। त्यस्तै गरी 9 कक्षामा पनि जीवनी लेख्नको लागि बुँदाहरू दिइन्छ र तिनै बुँदाहरूमा आधारित भएर बुँदाहरूलाई नै मध्य बनाएर मध्यनजर गरेर जीवनी लेख्नु पर्दछ। जीवनी लेख्दा बुँदाहरूलाई तथ्यपरक ढङ्गले प्रस्तुत गर्नुपर्छ। त्यस्तै हामीले जसको जीवनी लेख्दैछौँ, जीवनी लेख्ने व्यक्तित्वको जन्मदेखि मृत्युसम्मका घटनाहरूलाई क्रमबद्ध प्रस्तुत गर्नु पर्दछ। त्यस्तै व्यक्तिले जीवनभर गरेका प्रमुख कार्यहरूको यथार्थ टिपोट गर्नुपर्दछ। जीवनीमा काल्पनिक र आधारहीन कुराहरू लेख्नु हुँदैन। जीवनीको भाषा सरल र सहज हुनुपर्छ। जीवनीमा व्यक्तित्वको कार्य वर्णन गर्दा क्रमबद्धतामा ध्यान दिनु पर्दछ। जीवनीमा हामीले जुन व्यक्तिको जीवनी लेख्दैछौँ त्यो व्यक्तिले जीवनभर गरेका कार्यहरूको यथार्थ टिपोट गर्नुपर्दछ। आधारहीन कुराहरू र काल्पनिक कुराहरू लेखेर जीवनीलाई भद्दा बनाउनु हुँदैन। त्यस्तै जीवनीको भाषा सरल पनि हुनुपर्छ, सहज तरिकाले बुझिने, सरल तरिकाले बुझिने खालको भाषा हुनुपर्छ। त्यस्तै जीवनीमा व्यक्तित्वको कार्य वर्णन गर्दा क्रमबद्धतामा ध्यान दिनुपर्छ, अर्थात् कुन पछि कुन आउँछ, कार्यहरू कुन पछि कुन आउँछ भनेर त्यसमा चाहिँ ध्यान पुर्याउनु पर्छ। अब म जीवनी लेख्दा ध्यान दिनुपर्ने कुरा अथवा जीवनी लेख्दा ख्याल गरेर छुटाउनै नहुने कुरा छोटकरीमा भन्छु है त। लिने, काम, दिने। हेर्नुहोस् त कति छोटकरी छ, सूत्र जस्तै। लिने, काम, दिने। यसो अनुमान गर्नुहोस् त, यतिबाट के बुझिन्छ होला? पक्कै पनि अनुमान गरिसक्नुभयो जस्तो लाग्यो मलाई। लिने भनेको सम्बन्धित व्यक्ति अर्थात् जीवनी लेख्ने व्यक्तिले उसको जीवनमा उसले उसको जन्मदेखिबाट उसले आर्जन गरेका, उसले ग्रहण गरेका शिक्षा, उसले के के आर्जन गर्न सक्यो त, उसले आफ्नो जीवनमा के के ग्रहण गर्न सक्यो, अध्ययन अनुसन्धानबाट के के प्राप्त गर्न सक्यो, ती चाहिँ लिने कुराहरू भए। त्यसलाई पहिलो खण्ड मानिन्छ। त्यस्तै काम, उसले ग्रहण गरिसकेपछि, आफूले शिक्षा आर्जन गरिसकेपछि त्यसैसँग सम्बन्धित रहेर उसको जीवनमा उसले के के काम गर्यो त, सम्बन्धित व्यक्तित्व, जो व्यक्तिको हामी जीवनी लेख्दैछौँ त्यस व्यक्तिले उसको जीवनमा के के काम गरेको छ त, ती कुराहरू समेटेर कामलाई दोस्रो खण्ड। त्यसपछि तेस्रो खण्डमा अब हामीले चाहिँ जो व्यक्तिको हामीले व्यक्तित्वको जीवनी लेख्दैछौँ उक्त व्यक्तिले आफ्नो जीवनमा के के योगदानहरू दिएका छन्, ती योगदानहरू हामीले हाम्रो जीवनमा कसरी लिन सकिन्छ त, हाम्रो जीवनमा ती योगदानहरूलाई अनुकरण गरेर हामीले हाम्रो जीवनलाई कसरी सुधार गर्न सक्छौँ त, त्यो कुरालाई चाहिँ दिने पाटोमा लेखिन्छ। भाइ बहिनीहरू, जीवनीमा तीनटा खण्ड एकदम सम्झिनुपर्ने खण्डहरू, लिने खण्ड, व्यक्तित्व स्वयं, जो व्यक्ति छ उसले शिक्षा, उसको घर परिवार, शिक्षा आर्जनका कुराहरू उसले कतिसम्म ग्रहण गर्न सक्यो, ती कुराहरू लिनेमा। दोस्रोमा व्यक्ति स्वयंले आफ्नो जीवनमा, जसको जीवनी लेख्दैछौँ उक्त व्यक्तिले आफ्नो जीवनमा के के कामहरू गरे त, उनले गरेका कामहरूको चर्चा दोस्रो खण्ड। तेस्रो खण्डमा उनले गरेका ती कामहरूबाट अनुकरण गरेर हामीले हाम्रो जीवनमा के के कुराहरूलाई चाहिँ पालना गर्न सक्छौँ, के के कुराहरू लिन सक्छौँ, के के कुराहरू हामीले ग्रहण गर्न सक्छौँ, त्यो चाहिँ दिने पाटो। भाइ बहिनीहरू, लिने, काम र दिने यो तीनवटा पाटोलाई समेटेर हामीले जीवनीलाई जति अनुच्छेदमा पनि लेख्न सक्छौँ। जीवनीलाई यति नै अनुच्छेदमा लेख्न सकिन्छ भनेर भन्न मिल्दैन। जीवनीलाई हामीले 3, 4, 5, 7, 10 जति पनि लेख्न सकिन्छ, तर जति नै अनुच्छेद लेखे तापनि हामीले लिने, काम र दिने यो तीनवटै कुरालाई ख्याल गरेर जीवनी लेख्नु पर्दछ। अब हाम्रो कक्षा 9 को पाठ्यपुस्तकले पनि जीवनी लेख्नलाई निश्चित बुँदाहरू दिएको हुन्छ। तिनै बुँदाहरूलाई विस्तारित रूपमा व्याख्या गरेर आफूलाई थाहा भएका यथार्थ कुराहरूलाई समेत समेटेर जीवनी लेख्न सकिन्छ। अब आज हामी यस्तै एउटा जीवनी लेखनको बारेमा चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, पाठ्यपुस्तकमा हेर्नुहोस् त, पाठ्यपुस्तकको पेज 26 मा साहित्यकार बालकृष्ण समको जीवनी लेख्नलाई बुँदाहरू दिएको छ। अब हामी साहित्यकार बालकृष्ण समको जीवनीको बारेमा चर्चा गर्नेछौँ। हेर्नुहोस् है त, मैले अघि नै फोटो देखाएको थिएँ, भाइ बहिनीहरूले पक्कै पनि अनुमान गर्नुभयो यो फोटो अरू कसैको नभएर कसको हो त? साहित्यकार बालकृष्ण सम। उनलाई नाट्य सम्राट बालकृष्ण सम भनेर पनि चिनिन्छ। बालकृष्ण समको जन्म विक्रम सम्वत 1959 साल माघ 24 गते भएको हो, ज्ञानेश्वर काठमाडौँमा। त्यसपछि मृत्यु चाहिँ विक्रम सम्वत 2038 साल श्रावण 6 गते। पाठमा बुँदाहरू दिएको छ, हेर्नुहोस् त, पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद, तेस्रो अनुच्छेद, चौथो अनुच्छेद भनेर तीनवटै अनुच्छेदहरू, चारवटै अनुच्छेदहरू छुट्याएर दिएको छ। अब यसरी दिएका बुँदालाई समेटेर हामी जीवनी लेख्ने अभ्यास गर्छौँ। भाइ बहिनीहरू पनि यसो परिकल्पना गर्नुहोस् त, कसरी लेख्न सकिन्छ होला, कहाँबाट सुरु गर्ने होला, यसो परिकल्पना गर्नुहोस् त।
परिकल्पना गरिसक्नुभयो भाइ बहिनीहरूले। हामीले सबैभन्दा पहिला पहिलो अनुच्छेदलाई ध्यान दिनु पर्यो। पहिलो अनुच्छेदमा यहाँ विक्रम सम्वत 1959 को जन्मस्थान काठमाडौँ, आमा कीर्ति राज्यलक्ष्मी, बुबा समर शमशेर, वैभवशाली परिवार, दाजु पुष्कर शमशेर, कमजोर स्वास्थ्य, दाजुलाई बढी माया गरेकामा बालकृष्णलाई पीडाबोध, यति बुँदाहरू दिएको छ। अब यी बुँदाहरूलाई समेटेर हामीले पहिलो अनुच्छेद लेख्नु पर्यो। पहिलो अनुच्छेद हेरौँ है त भाइ बहिनीहरू। साहित्यकार बालकृष्ण सम, तिनै बुँदाहरूलाई आधार बनाएर लेखिएको जीवनी हो यो। नेपाली साहित्य जगतका सुपरिचित व्यक्तित्व बालकृष्ण समको जन्म विक्रम सम्वत 1959 साल माघ 24 गतेका दिन काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। यिनी समर शमशेर तथा कीर्ति राज्यलक्ष्मीका छोरा र प्रसिद्ध कथाकार पुष्कर शमशेरका भाइ हुन्। सम्पन्न तथा खानदानी परिवारमा जन्मिएका सम सानैदेखि फुर्तिला तथा निरोगी थिए भने उनका दाजु पुष्कर शमशेर सानैदेखि कमजोर थिए। कमजोर दाजुलाई बुबा आमाले बढी माया गरेको देखेर उनलाई पीडाबोध हुन्थ्यो। हामीले पहिलो अनुच्छेदमा यति नै बुँदाहरू छन्, तिनै बुँदाहरूलाई समेटेर पहिलो अनुच्छेद लेख्यो भाइ बहिनीहरू। यसमा दाजुको स्वास्थ्य कमजोर अनि बुवा आमाले चाहिँ दाजुलाई माया गरेको पीडाबोध, त्यसपछि जन्मस्थानका बारेमा कुराहरू दिएको छ। ती कुराहरूलाई समेटेर हामीले पहिलो अनुच्छेद तयार गर्यौँ। अब अर्को हेरौँ है त। समले पण्डित तिलमाधव देवकोटाबाट घरमै शिक्षारम्भ गरे। दरबार हाई स्कुलबाट मेट्रिकसम्म पढे। उनले त्रिचन्द्र कलेजबाट आइएससी सम्मको अध्ययन गरे। यिनी राणा शासनको समयमा लेफ्टिनेन्ट कर्नेलसम्म भएका थिए, जसले गर्दा यिनको पढाइ बिचैमा छाडियो। आइएससी सम्म पढिसकेपछि यिनी चाहिँ राणा शासनकालको समयमा लेफ्टिनेन्ट कर्नेलसम्म भएका थिए, जसले गर्दा यिनको पढाइ छुट्यो। अर्थात् उनी काम गर्न थालेर उनले चाहिँ पढाइलाई त्यति निरन्तरता दिन सकेनन्। अर्को अनुच्छेद, अनुच्छेद तेस्रो। हजुरबुबा डम्बर शमशेरको नाट्य प्रेम र कलाकारिताको छाप सानैदेखि यिनमा परेको थियो। स्कुल पढ्दादेखि नै विदेशी साहित्यकारका रचनाहरू यिनी पढ्ने गर्दथे। राणा दरबारमध्ये सबैभन्दा उच्चस्तरको रङ्गमञ्च यिनकै घरमा थियो। त्यो रङ्गमञ्चमा नाचगान र नाटक प्रदर्शन भइरहन्थ्यो, जसको प्रभावले यिनलाई सेक्सपियरका नाटकहरू अध्ययन गर्ने अवसर पनि प्राप्त भयो। यिनी सेक्सपियरका दुखान्त नाटकबाट प्रभावित भएर सुखान्त र दुखान्त दुवै किसिमका नाटकहरू लेख्न खप्पिस भए। बालकृष्ण सम घरायसी वातावरण नै उनको नाट्यकलासँग जोडिएको भयो। उनका हजुरबुवा डम्बर शमशेर पनि नाट्य प्रेम र कलाकारितामा ध्यान दिने हुनाले त्यसको छाप चाहिँ बालकृष्ण समलाई पर्यो र उनका घरमा थुप्रै किसिमका संयोगान्त वियोगान्त नाटकहरू, जसलाई हामी पाश्चात्य साहित्यका नाट्य सम्राट भनेर सेक्सपियरलाई चिन्छौँ र तिनै सेक्सपियरका दुखान्त नाटकहरू पढेर बालकृष्ण सम अब सुखान्त र दुखान्त दुवै किसिमका नाटकहरू लेख्न खप्पिस भए। यो तेस्रो अनुच्छेदकै हो बाँकी अंश। समका साहित्यिक कृतिमा पूर्वीय र पश्चिमी दुवै संस्कृतिको प्रभाव पाइन्छ। नेपाली नाटकका क्षेत्रमा विशिष्टता हासिल गरेका यिनी नाट्य सम्राटको उपाधि हासिल गर्न सफल भए। प्रकाशनका दृष्टिले भने यिनको मुटुको व्यथा नाटक पहिलो मानिन्छ। नेपाली नाटकको आधुनिक युग पनि यही नाटकको प्रकाशनपछि सुरु भएको हो। नेपाली नाटक साहित्य माध्यमिककालीन पूर्ण नाटक माध्यमिक कालमा नेपाली नाटक साहित्यमा पूर्ण नाटकहरू लेखिएका थिएनन्, तर आधुनिक नाटकको लागि आधार प्रदान तिनीहरूले पक्कै गरे। सम्पूर्ण कुराहरू समेटेर, अर्थात् नाटकमा चाहिने सम्पूर्ण कुराहरू, सम्पूर्ण तत्त्वहरू समेटेर मुटुको व्यथा नाटक लेखियो र जब बालकृष्ण समको मुटुको व्यथा नाटक प्रकाशन भयो, नेपाली नाटक साहित्यमा आधुनिकताको प्रारम्भ भयो। त्यसपछि बालकृष्ण समले मुटुको व्यथापछि मुकुन्द इन्दिरा, म, यो प्रेम, भीमसेनको अन्त्य जस्ता थुप्रै थुप्रै दर्जनौं नाटकहरू लेखेका छन्। ती धेरैभन्दा धेरै नाटकहरू सबै प्रायःजसो उत्कृष्ट किसिमका छन् भाइ बहिनीहरू। नाटकको क्षेत्रमा विशिष्ट योगदान दिने नेपाली व्यक्तित्व बालकृष्ण सम हुन्, त्यसकारण उनले चाहिँ नाट्य सम्राटको उपाधि पाए। अब हाम्रो पाठ्यपुस्तकको बुँदाको आधारको चौथो अनुच्छेद। सम नाटक लेख्ने मात्र नभएर अभिनय गर्ने, निर्देशन गर्ने, रङ्गमञ्चको तालिम दिने समेत गर्दथे। तालिमका लागि आवश्यक खर्च पनि यिनी आफै बेहोर्थे। नाटकका क्षेत्रमा समले दिएको योगदानले नै नेपाली रङ्गमञ्च आज यो अवस्थामा आइपुग्न सफल भएको हो। नेपाली साहित्यमा अनेकौं नाटकको सिर्जना गरी युगलाई नयाँ गति प्रदान, तर पनि नेपाली साहित्यमा अमर बनेका छन्। बालकृष्ण सम आज हाम्रा सामु छैनन्। उनले नाटक लेख्ने मात्र काम गर्दैनथे, उनी नाटक अभिनय गर्ने, निर्देशन गर्ने, रङ्गमञ्चको तालिम दिने र तालिमको लागि चाहिने आवश्यक खर्च समेत उनी आफै बेहोर्थे। जसले तालिम लिन आयो तालिम लिनेले नै पैसा तिर्नुपर्छ भन्ने मान्यता उनको थिएन। तालिम उनी चलाउँथे र तालिममा लागेको खर्च चाहिँ सम आफै बेहोर्थे। उनी सम्पन्न पनि थिए, वैभवशाली थिए र उनले चाहिँ नेपाली नाटकमा नयाँ सिर्जना गरेर नेपाली नाटकलाई चाहिँ नयाँ युग दिएर नेपाली नाटकलाई गति प्रदान गर्नमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। उनी नाट्य सम्राट हुन्, नेपाली नाट्य सम्राट हुन् र उनको चाहिँ देहावसान विक्रम सम्वत 2038 साल श्रावण 6 गते भयो। उनी आज हाम्रा सामु छैनन्, तर पनि हामी उनका अनुकरणीय योगदानहरूलाई अनुसरण गर्न सक्छौँ। नेपाली नाटक भनेको यस्तो हो भनेर नेपाली नाटकको सही पहिचान गर्न सक्ने भएका छौँ। नेपाली नाटकले गति लिएकोमा हामीले त्यही अनुसार अगाडि बढ्ने अवसर पाएका छौँ। यी पाटाहरू भनेका चाहिँ दिने काम हुन्। त्यसपछि त्योभन्दा अगाडिको पाटो छ भाइ बहिनीहरू। उनले के के गरे त? नाट्य प्रेम, कलाकारिताको छाप थियो उनमा। उनी नाचगान गर्थे, सेक्सपियरका चाहिँ दुखान्त सुखान्त दुवै नाटकहरू लेख्थे, पढ्थे। त्यसपछि त्यसमै तल्लीन हुन्थे, अध्ययन अनुसन्धान गर्थे। त्यसपछि यो कामको पाटो भयो। त्यस्तै बालकृष्ण सम चाहिँ कहाँ जन्मिए, कस्तो परिवारमा जन्मिए, त्यसपछि उनले कतिसम्म शिक्षा हासिल गरे, उनी आफ्नो जीवनमा के भए, ती कुराहरू चाहिँ लिने पाटो अन्तर्गत पर्दछ। यसरी हामीले तीन खण्डलाई मध्यनजर गरेर निबन्ध लेख्नु पर्दछ। निबन्ध लेख्दा यति नै अनुच्छेद लेख्नुपर्छ भन्ने बाध्यता छैन, तर निबन्ध जति अनुच्छेदको निबन्ध लेखे तापनि यो तीनवटा कुरालाई चाहिँ हामीले भुल्नु हुँदैन। अब यस्तै गरी तपाईहरुको अभ्यास पुस्तिकामा 10 सेटहरू भन्ने अभ्यास पुस्तिकाहरू पनि छन् भाइ बहिनीहरू। त्यसमा बुँदाका आधारमा जीवनी लेख्नुहोस् भनेर विभिन्न व्यक्तित्वहरूको जीवनी दिएको छ। पाठ्य पुस्तकमै पनि विभिन्न व्यक्तिहरूको जीवनी लेख्नलाई दिएको हुन सक्छ। ती बुँदाहरूलाई आधार बनाएर जीवनी लेख्ने अभ्यास गर्नुहोस् है त। अब हामी व्याख्यातिर जान्छौँ भाइ बहिनीहरू। यो व्याख्या भनेको हाम्रो पाठ्य पुस्तकमा कतै चाहिँ व्याख्या भनेको पाइन्छ, कतै भाव विस्तार गर्नुहोस् भनिएको पाइन्छ, कतै सप्रसङ्ग व्याख्या गर्नुहोस् भनिएको पाइन्छ भाइ बहिनीहरू। अब हामीले यो व्याख्या भनेको चाहिँ के होला त, त्यसमा ध्यान दिउँ है त। अनुमान गर्नुहोस् त, व्याख्या भनेको के होला? पक्कै पनि अनुमान गर्नुभयो। व्याख्या भनेको सायद बढाउने काम होला, कुनै कुरालाई विस्तारित रूपमा भन्ने काम होला, कसैको व्याख्या गरेर विस्तारित रूप बनाउने होला। तपाईहरुको अनुमान त्यही थियो होला भाइ बहिनीहरू, अनुमान सही छ। हेर्नुहोस् है त, व्याख्या भनेको के हो? व्याख्या भनेको के हो? कुनै पंक्ति, वाक्य, पद्यांश वा पाठ्यांशको भित्री अर्थ र भाव स्पष्ट हुने गरी खुलाउने लेखन सिपलाई व्याख्या भनिन्छ। व्याख्या गर्दा कुनै पंक्तिमा रहेको भाव वा विषयवस्तु विस्तृत रूपमा प्रष्ट हुन्छ। यसरी कुनै पंक्ति विशेषमा निहित भावलाई बढाउने वा व्याख्या गर्ने कार्यले सम्बन्धित अंशको भाव स्पष्ट हुन्छ। व्याख्या गर्दा भावलाई कतिसम्म विस्तार गर्ने भन्ने निश्चित सीमा छैन, तापनि भाव स्पष्ट नभएसम्म व्याख्यालाई लम्ब्याउनुपर्छ।
व्याख्या बढाउने काम हो भन्दैमा अनावश्यक र भद्दा रूपमा विस्तार गर्नु चाहिँ हुँदैन। व्याख्या भनेको कुनै पंक्ति, वाक्य, गद्यांश वा पाठ्यांशको भित्री अर्थ, भाव स्पष्ट हुने गरी खुलाउने लेखन सिप हो। यसले गर्दा दिएको पंक्ति, त्यसपछि वाक्य अथवा गद्यांशको भाव विस्तार हुन्छ, त्यसको व्याख्या हुन्छ र त्यसलाई विस्तृत रूपमा हामीले अध्ययन गर्न सक्छौँ। त्यसबाट त्यसको विस्तृत रूपमा त्यसको अर्थ आउँछ, त्यसको भाव धेरै प्रष्ट हुन्छ, जसले गर्दा चाहिँ हामीले व्याख्या गर्ने पंक्ति चाहिँ फराकिलो बन्दै जान्छ। तर व्याख्या गर्ने भन्दैमा, व्याख्या एउटा बढाउने काम हो भन्दैमा त्यसलाई भद्दा विस्तारित बनाउनु चाहिँ हुँदैन। धेरै ठुलो बनाएर, भद्दा बनाएर अनावश्यक कुरा लेख्ने र धेरैभन्दा धेरै देखाउने काम चाहिँ गर्नु हुँदैन। सठिक कुराहरू लेखेर दिएको पंक्तिलाई विस्तारित रूपमा बढाउने कामलाई नै व्याख्या भनिन्छ। अब व्याख्या गर्दा हामीले मुख्यतया कसरी कसरी व्याख्या गरिन्छ भनेर दुईटा कुरामा ध्यान दिनुपर्छ, हेरौँ है त। व्याख्या गर्नलाई, बुझ्नलाई एकदमै सजिलो छ, हेर्नुहोस् है त। व्याख्या दुई तरिकाले गरिन्छ, एउटा वस्तु व्याख्या, अर्को शैली व्याख्या। वस्तु व्याख्या भनेको विषयवस्तु जे छ, विषयवस्तु जे छ त्यही विषयवस्तुलाई बढाएर विस्तृत रूपमा त्यही विषयवस्तुको पेरिफेरीमा रहेर व्याख्या गर्ने काम चाहिँ वस्तु व्याख्या हो। हामीले सामान्यतया माध्यमिक स्तरसम्म वस्तु व्याख्या नै गर्छौँ। शैली व्याख्या भनेको चाहिँ शैलीलाई आधार बनाउने, जस्तै कुन शैली हो त, वर्णनात्मक शैली हो कि संवादात्मक शैली हो कि वस्तुपरक शैली हो कि आलङ्कारिक शैली हो कि कुन चाहिँ शैली हो, तुलनात्मक शैली हो कि, शैली विभिन्न प्रकारका हुन सक्छन्। त्यो शैलीलाई आधार बनाएर गरिने व्याख्या चाहिँ शैली व्याख्या हो। हामीले माध्यमिक स्तरमा शैली व्याख्या नगरिकन वस्तु व्याख्या गर्छौँ। वस्तु व्याख्या गर्दा दिएको अंश अर्थात् वस्तु के हो, वास्तविक विषयवस्तु के हो, त्यही विषयवस्तुमा आधारित भएर गरिने व्याख्या चाहिँ वस्तु व्याख्या हो। वस्तु व्याख्या नि दुई प्रकारको हुन्छ, एउटा छ विषय केन्द्रीय व्याख्या, अर्को व्यक्ति केन्द्रीय व्याख्या। म यहाँ दुईटा वाक्य दिन्छु, हेर्नुहोस् है त। वातावरण संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। अर्को वाक्य छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो दुईटै भनाइ हेर्नुहोस् त। वातावरण संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। वातावरण संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यी दुईटा भनाइ कसका होलान् अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। पक्कै पनि अनुमान गर्नुभयो। पहिलो भनाइ कसको हो अनुमान गर्न सक्नु भएन जस्तो छ। दोस्रो भनाइ कसको हो अनुमान गर्नुभयो। दोस्रो भनाइ कसको हो? मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो भनाइ पक्कै पनि कसको होला? महाकवि लक्ष्मीप्रसाद देवकोटाको हो। मैले अब यहाँ समेट्न खोजेको कुरा के हो भने मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, यो भनाइ लक्ष्मीप्रसाद देवकोटाको हो, अरू कसैको होइन। हामीले पनि भन्न सक्छौँ, तर यस भनाइलाई दिने पहिलो व्यक्ति भनेका महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्। अब हामीले लक्ष्मीप्रसाद देवकोटाको भनाइलाई जोडेर उनीसँग सम्बन्धित भएर गरिने व्याख्या भनेको चाहिँ व्यक्ति केन्द्रीय व्याख्या हुन्छ। टिप्नुहोस् है भाइ बहिनीहरू।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, यो भनाइ लक्ष्मीप्रसाद देवकोटाको हो र लक्ष्मीप्रसाद देवकोटाको भनाइलाई हामीले लक्ष्मीप्रसाद देवकोटाकै भनाइ हो भन्दै त्यसलाई विस्तारित रूपमा व्याख्या गर्दै मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन उनको भनाइ अनुसार भनेर व्याख्या गर्दै जाने व्याख्या चाहिँ व्यक्तिकेन्द्री व्याख्या हो। अब अर्को हेरौँ है त। वातावरण संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। यो भनाइ कसको त? यो भनाइ तिम्रो, मेरो, हाम्रो, हामी सबैको, सम्पूर्ण विश्वकै भनाइ हो। वातावरण संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। यो कोही व्यक्ति विशेषको भनाइ होइन, यो चाहिँ छुट्टै विषयवस्तु भयो र यसमा आधारित भएर वातावरण संरक्षण गर्नुपर्छ। वातावरण संरक्षण गर्नु सबैको कर्तव्य हो। वातावरण संरक्षण भयो भनेदेखि सम्पूर्ण सम्पदा चाहिँ संरक्षण हुन्छन् भनेर व्याख्या गर्दै जाने चाहिँ के भयो त? विषय केन्द्री व्याख्या भयो। हामीले कक्षा 9 मा व्याख्या गर्ने सन्दर्भमा वस्तु व्याख्या गर्छौँ। वस्तु व्याख्या भनेको विषयवस्तु जे छ त्यहीको व्याख्या गर्ने हो। त्यसपछि यसमा पनि हामीले विषय केन्द्री व्याख्या र व्यक्ति केन्द्री व्याख्यालाई महत्त्व दिन्छौँ। व्यक्ति केन्द्री व्याख्या भनेको व्यक्ति विशेषले गरेको व्याख्या, व्यक्ति विशेषमा आधारित भएर गरिने व्याख्या र विषय केन्द्री व्याख्या भनेको विषयवस्तुमा आधारित भएर गरिने व्याख्यालाई चाहिँ विषयवस्तु व्याख्या भनिन्छ। अब मैले हाम्रै पाठ्यपुस्तकको, तपाईहरुको पाठ्यपुस्तकको पेज नम्बर 26 प्रश्न 5 को व्याख्या गर्नुहोस्। क प्रश्न, जातिका आधारमा गरिने अमानवीय व्यवहार मानवता हो। यसको व्याख्याको नमुना। अब व्याख्या गर्दा ध्यान दिनुपर्ने कुराहरू हेरौँ है त। अझै छोटकरीमा व्याख्या गर्दा ध्यान दिनुपर्ने कुराहरू। छोटकरीमा व्याख्या गर्दा ध्यान दिनुपर्ने कुराहरू। व्याख्या गर्दा व्याख्यालाई तीन खण्डमा संरचित गर्नुपर्दछ। एउटा हुन्छ परिचय खण्ड, अर्को हुन्छ व्याख्या खण्ड, अर्को हुन्छ सारांश खण्ड। अब दिएको अंशलाई कसरी व्याख्या गर्ने भन्ने बारेमा चर्चा गरौँ है त। परिचय खण्डमा निर्धारित अंश सारी उक्त अंश कुन पुस्तकबाट उद्धृत गरिएको हो, यसका लेखक को हुन् र उनको मुख्य विशेषता के हो भन्ने कुराको संकेत गरिन्छ। परिचय खण्डमा व्याख्यालाई हामीले तीन खण्डमा संरचित गर्नुपर्छ। कुन कुन हो भन्नुहोस् त? भन्नुभयो परिचय खण्ड, व्याख्या खण्ड र सारांश खण्ड। परिचय खण्डमा हामीले यति लेखिसकेपछि अब हामी व्याख्या खण्डमा जान्छौँ। व्याख्या खण्ड चाहिँ यो व्याख्याको मुख्य पाटो हो। यस अन्तर्गत मुख्य आशयलाई विभिन्न तरिकाले व्याख्या गर्दै काम सम्पन्न गरिन्छ। सम्बन्धित अंशले भन्न खोजेको कुरा के हो त्यसलाई पत्ता लगाएर आदि मध्य र अन्त्यको सन्दर्भ मिलाउँदै व्याख्या गर्नुपर्दछ। व्याख्या गर्दा दिएको अंश कुनै पनि छुटाउनु हुँदैन। जुन अंश दिएको छ त्यसलाई छुटाउनु हुँदैन। त्यसपछि अर्को छ सारांश खण्ड, तेस्रो खण्ड। तेस्रो खण्डमा चाहिँ दिएको अंशको आशयलाई छोटकरीमा लेखेर टुङ्ग्याइन्छ। कुन कुन खण्ड हो भन्नुहोस् त भाइ बहिनीहरू? एक नम्बरमा सही भन्नुभयो परिचय खण्ड, दोस्रो छ व्याख्या खण्ड, तेस्रो छ कुन हो भन्नुहोस् त? सही भन्नुभयो सारांश खण्ड। अब हामी हाम्रो पाठ्यपुस्तकमा दिएको पेज 26 को व्याख्या गर्नुहोस् भन्ने प्रश्न 5 मा छ र त्यसको एउटा क नम्बरको प्रश्न हेर्नुहोस् त। जातिका आधारमा गरिने अमानवीय व्यवहार मानवता विरोधी कार्य हो। यो चाहिँ कसको भनाइ होला त? अघि हामीले विषय केन्द्री व्याख्या र अर्को कुन व्याख्या रे? सही भन्नुभयो, व्यक्ति केन्द्री व्याख्या भनेका थियौँ। अब यो जातिका आधारमा गरिने अमानवीय व्यवहार मानवता विरोधी कार्य हो, यो चाहिँ विषय केन्द्री व्याख्या भयो। अब हामीले यसमा व्यक्ति विशेषले भनेको नभनिकन अब यसलाई व्याख्या गर्छौँ। व्याख्याको नमुना यस्तो छ, हेर्नुहोस् त। तपाईहरुले पनि अनुमान गर्नुभयो होला कसरी व्याख्या गर्ने होला भनेर। अब हामी यसो गरेर व्याख्या गर्दैछौँ भनेर पक्कै अनुमान गरिसक्नुभयो। अब यहाँ एउटा व्याख्याको नमुना छ, हेर्नुहोस् है त। माथि दिएको सारगर्भित वाक्य कक्षा 9 को सङ्गीतज्ञ रामशरण दर्नाल पाठबाट साभार गरिएको हो। प्राध्यापक डाक्टर सुधा त्रिपाठी, डाक्टर धनप्रसाद सुवेदी, ध्रुवप्रसाद ढुङ्गाना र द्रोण दाहालद्वारा लेखिएको यस पाठमा दलित र निम्नवर्गीय परिवारमा जन्मिएका रामशरणले अनेकौं जातीय अवहेलना सहेर पनि आफ्नो सङ्घर्षशील जीवनबाट हरेस नखाएको कुरालाई प्रष्ट पारिएको छ। तल्लो जात निम्नवर्ग, माथिल्लो जात उच्च वर्ग भनेर वर्गीकरण गर्नु वास्तवमै पाप हो।
अब दोस्रो खण्ड हेरौँ है। यो पहिलो खण्ड परिचय खण्ड, अब दोस्रो खण्ड व्याख्या खण्ड। समाजमा विभिन्न प्रकारका जात, धर्म, पेसा, लिङ्ग, वर्णका मानिसहरू मिलेर समाज विभिन्न किसिमका जात, धर्म, पेसा, लिङ्ग, वर्णका मानिसहरू मिलेर बनेको त हुन्छ नै, हो नि, हामीलाई थाहा छ है। हाम्रो समाज विभिन्न जात, धर्म, पेसा, लिङ्ग, वर्णका मानिसहरू मिलेर त बनेको हुन्छ नै। तर यी सबै वर्गका बीचमा आपसी समझदारी, सहिष्णुता, मेलमिलाप हुनुपर्दछ। यी सबै कुरा मिल्यो भने मात्र हामी समाजमा सहज वातावरणमा बस्न सक्छौँ। एकले अर्काको सम्मान गर्न सकेमा समाजमा सबैले सहज वातावरणको अनुभव गर्न पाउँछन्। जातको आधारमा कसैको मानसिकतामा ठेस पुर्याउने काम अपराध हो। मानिसलाई मानिसले मानिसकै दर्जामा राखेर हेर्नु मानवीय व्यवहार हो भने मानिसले मानिसप्रति गर्ने राम्रो व्यवहार मानवता हो। दोस्रो खण्डकै बाँकी अंश। तर जातिका आधारमा गरिने जातीय अपमान र भेदभाव एउटा कुरीति हो। यसले समाजलाई अग्रगतिमा लानुको सट्टा उँधो गतितिर धकेल्छ। व्यक्तिको व्यक्तित्वको चर्चा गर्नुको सट्टा उसको जात खोतल्ने व्यक्ति बिस्तारै ओझेल पर्छ। आँट, साहस, जाँगर, धैर्यता र लगनशीलताले जो कोही व्यक्ति सफल बन्न सक्दछ, चाहे ऊ निम्न वर्गको होस् या उच्च वर्गको। यो चाहिँ व्याख्याको दोस्रो खण्ड। भाइ बहिनीहरू, यति चाहिँ दोस्रो खण्ड। अब हामी तेस्रो खण्ड अर्थात् कुन खण्ड हो भन्नुहोस् त? सारांश खण्ड। सारांश खण्डमा हामी के गर्छौँ? दिएको विषयवस्तुलाई विषयवस्तुको भाव सारमा खिचेर छोटकरीमा व्यक्त गर्छौँ। अतः, यसरी जस्ता शब्दको प्रयोग गरेर। अतः सानो ठुलो भनी जातीय आधारमा गरिने अमानवीय व्यवहार मानवता विरोधी कार्य हो। यसले व्यक्तिको व्यक्तित्वमा आँच ल्याउनुको साथै घर, परिवार, समाज, राष्ट्र र विश्वलाई नै अन्धकारतिर धकेल्छ। यसले अर्थ केही गर्न सक्दैन भाइ बहिनीहरू। सानो जात ठुलो जात भनेर हेप्ने, जातीय आधारमा अमानवीय व्यवहार गर्ने काम जसले गर्छ ऊ के हुन्छ? अन्धकारतिर धकेलिन्छ। व्यक्तिको व्यक्तित्वको चर्चा गर्ने हो, उसको जातको चर्चा गर्ने होइन। उसलाई जातीय हिसाबमा उसलाई तल पारेर बोल्ने, उसको मानसिकतामा चोट पुर्याउने खालका व्यवहारहरू गर्नु हुँदैन। यसरी व्याख्या गरिन्छ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले जीवनी विधाको सामान्य परिचयका साथसाथै जीवनी लेख्ने तरिका, जीवनी लेख्दा ध्यान दिनुपर्ने कुराहरू अनि एउटा व्यक्तित्व नाट्य सम्राट अर्थात् साहित्यकार बालकृष्ण समको जीवनीको बारेमा पनि चर्चा गर्यौँ। जीवनीको नमुना पनि, नमुनासँग सम्बन्धित भएर त्यसको बारेमा पनि छलफल गर्यौँ। साथै व्याख्या हाम्रो पाठ्यपुस्तकमा सारगर्भित वाक्यहरू अर्थात् ओझिला वाक्यहरू, ओझिला पंक्तिहरूको व्याख्या गर्नुहोस् अथवा सप्रसङ्ग व्याख्या गर्नुहोस् अथवा भाव विस्तार गर्नुहोस् भनेर त्यस्ता ओझिला पक्षहरूलाई, ओझिला पंक्तिहरूलाई दिएको हुन्छ। त्यसलाई व्याख्या गर्ने कसरी त व्याख्या गर्ने तरिकाको बारेमा पनि चर्चा गरियो र व्याख्याको नमुना पनि प्रस्तुत गरियो भाइ बहिनीहरू। अब यसै गरी तपाईँहरूको पाठ्यपुस्तकमा मैले प्रश्न नम्बर 1 को, प्रश्न नम्बर 5 को क को व्याख्या गरिदिएँ आज। तपाईँहरू म बसेर छलफल पनि हामीहरू बीच छलफल पनि गरियो। अब प्रश्न 5 कै खमा पनि व्याख्या गर्नलाई दिएको छ। अब यसै व्याख्या गर्ने सन्दर्भलाई आधार बनाएर यिनै तरिकाहरूलाई अनुसरण गरेर व्याख्या गर्ने अभ्यास गर्नुहोस् है त। भाइ बहिनीहरूले ध्यान दिएर कक्षामा बसेर ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। अर्को कक्षामा पुनः हामी भेट्ने नै छौँ। हस् त, नमस्कार।